पाणिनी ५ मैदान रुपन्देही सम्पर्क समाजको अधिबेशन सम्पन्न। नयाँ नेतृत्व चयन, खोज अनुसन्धानसहितका आलेखको संगालो सार्वजनिक। बुटवल, 28 चैत। पाणिनी ५ मैदान अर्घाखाँची रुपन्देही सम्पर्क समाजको आठौं साधारण सभा तथा पाँचौं अधिबेशन नयाँ नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। साधारण सभामा पाणिनी ५ को ऐतिहासिक, सामाजिक, सांस्कृतिक लगायत विभिन्न पक्षका बारेमा तयार गरिएका खोज अनुसन्धानसहितका आलेखको संगालो पनि सार्वजनिक गरिएको छ। कार्यक्रममा पुस्तकको गहन समीक्षा समेत गरिएको छ। जन्मथलो मैदान भएका विभिन्न ठाउँमा बसोबास गर्दै आएका विभिन्न क्षेत्रका व्यक्तिहरूले तयार पारेका सामग्रीहरूको संगालोले पुस्तक मैदानका बारेमा जानकारी राख्न चाहनेहरूका लागि महत्त्वपूर्ण दस्तावेज बन्न सफल भएको सरोकारवालाहरूले बताएका छन्। कार्यक्रममा समाजको महत्त्वदेखि पाणिनी ५ को विकासका सम्भावनाबारे पनि चर्चा गरिएको छ। ऐतिहासिक महत्त्वको पाणिनीको विकासका लागि पर्यटनसहितका विभिन्न योजना अगाडि बढाउनु पर्नेमा जोड दिइएको छ। कार्यक्रममा पाणिनी ५ मैदानका अग्रज अगुवा पुनाराम घिमिरे, प्रदेश सांसद गिरधारीलाल नेउपाने, सल्लाहकार तथा पुस्तकका सम्पादक DR Ghimire, समाजका मानार्थ सदस्य गोपाल घिमिरे, शैक्षिक व्यक्तित्व बाबुराम भट्टराई, समाजका अध्यक्ष क्याप्टेन झविन्द्रलाल घिमिरे, सल्लाहकार हरिप्रसाद घिमिरे, युवराज घिमिरे, निवर्तमान अध्यक्ष कृष्णप्रसाद बेलबासे, विभिन्न क्षेत्रका व्यक्तित्वहरू मिनप्रसाद घिमिरे, लेखबहादुर टण्डन लगायतले समाजको महत्त्वदेखि विभिन्न क्षेत्रका बारेमा चर्चा गरेका थिए। त्यस्तै कार्यक्रममा पुस्तकको समीक्षा लुम्बिनी वाङ्मय प्रतिष्ठानका अध्यक्ष ऋषि आजाद र शिक्षक दिनमणि भट्टराईले गरेका थिए। कार्यक्रममा समाजलाई विभिन्न तहबाट योगदान पुर्याउनेहरूलाई सम्मान पनि गरिएको थियो। कार्यक्रममा अध्यक्ष क्याप्टेन झविन्द्र घिमिरे, सचिव दधिराम गैरे DR, कोषाध्यक्ष कलाधर घिमिरेले आ-आफ्ना क्षेत्रको प्रतिवेदन प्रस्तुत गरेका थिए। अधिवेशनबाट वेदराज अधिकारीको नेतृत्वमा सर्वसम्मत नयाँ कार्यसमिति चयन भएको छ। निर्वाचन समितिका प्रमुख DR घिमिरेका अनुसार सम्पर्क समाजको उपाध्यक्षहरूमा दधिराम गैरे, DR Gaire, Shankar Ghimire, Sita Bhattarai चयन भएका छन्। त्यस्तै सचिवमा नेत्रप्रसाद बेलबासे, कोषाध्यक्षमा भेषराज घिमिरे, सहसचिव विनोद घिमिरे र सहकोषाध्यक्षमा मुक्तिनाथ भट्टराई चयन भएका छन्। सदस्यहरूमा दिनमणि भट्टराई, भागीरथ घिमिरे, रामप्रसाद घिमिरे, धनकला घिमिरे, रोमाकान्त बेलबासे, लेखनाथ भूषाल, गिरिराज घिमिरे, तुलसीराम भट्टराई र हरिकला घिमिरे चयन भएका छन्। अध्यक्षमा चयन भएपछि वेदराज अधिकारीले समाजको हितमा योजनाबद्ध काम गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाएका थिए।